एक अर्काप्रतिको तीव्र असन्तुष्टि र अविश्वासबीच सत्ता गठबन्धन घस्रिरहेको छ। खासगरी राष्ट्रिय सभा निर्वाचन यता सत्ता गठबन्धनमा असन्तुष्टि र अविश्वास चुलिएको हो। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा लगायतका दल सम्मिलित यो गठबन्धन गत वर्ष पुस 10 मा तोडिएर फागुनमा फेरि जोडिएको थियो। तर गठबन्धनमा रहेका कुनै दल एक अर्काप्रति सन्तुष्ट छैनन्। एकीकृत समाजवादीमा गठबन्धन र सरकारबाट बाहिरिनुपर्ने मत बढ्दै गएको छ भने जनमत पार्टीले मधेस प्रदेशबाट समर्थन फिर्ता लिइसकेको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनमा कम सिट दिएपछि एकीकृत समाजवादी र जसपा असन्तुष्ट बनेका थिए भने जनमत, नागरिक उन्मुक्ति लगायत साना दलले एक सिट पनि नपाएपछि रुष्ट थिए। त्यसै बीचमा कांग्रेसले फ्लोर क्रस गर्दा कोशीमा आफ्ना उम्मेद्वार पराजित भएपछि नेकपा माओवादी केन्द्र पनि साझेदारहरूसँग सन्तुष्ट छैन। कांग्रेसमा संस्थापन इतर पक्ष र एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले त पहिलादेखि नै गठबन्धनप्रति असन्तुष्ट थिए।
यो कोशीमा मात्रै दुईचोटि संविधानको उल्लङ्घन भयो भनेर सर्वोच्च अदालतले फैसला दिइरहेछ। हाम्रो पार्टीले कस्तो धारणा राख्ने भयो यो सवाल। हाम्रो पार्टी क्लियर हुनुपर्छ। हामी गठबन्धनको नाउँमा उनीहरूले गरेका गलत कामहरूको शिकार चाहिँ आउनु हुँदैन।
मैले आजसम्म काङ्ग्रेस माओवादी, अस्ति मैले प्रधानमन्त्रीलाई पनि भने, मलाई थाहा छैन, मलाई मैले अस्ति उहाँसँग लामो कुरा हुँदै गर्दा खोइ तपाईँ माओवादीको अध्यक्ष हुनुहुन्छ, म काङ्ग्रेसको महामन्त्री छु, खोइ तपाईँ र मेरो बिचमा अहिलेसम्म यो गठन, यो यत्रो सरकार चलाएदेखि मेरा यति धेरै कुराहरू छन्, सरकारले यो गर्नुपर्छ, यो गर्नुपर्छ, यो गर्नुपर्छ भन्ने कुरा छ। यो मेरो लागि बैरी सरकार होइन, मेरो पार्टी सम्मिलित भएको सरकार हो, मैले मत हालेको सरकार हो। तर कहाँ छ छलफल, कहाँ छ भेटघाट? दुईजना तिनजना नेता बसेर अँध्यारोमा कुराकानी गरेर त्यो गर्ने कुराहरू पार्टी पार्टीको सम्बन्ध हुन्छ हुँदैन।
चुलिदो असन्तुष्टि र अविश्वास तथा प्रमुख प्रतिपक्ष नेकपा एमालेको प्रयासबीच पनि केन्द्रीय गठबन्धन अहिले टुट्ने अवस्थामा छैन। तर प्रदेशहरूमा भने एक अर्काप्रतिको असन्तुष्टि छताछुल्ल हुँदै गएको छ। सत्ता गठबन्धनभित्रको असन्तुष्टि कोशी प्रदेशमा शुक्रबार भएको मन्त्री परिषद विस्तारका क्रममा छताछुल्ल भयो। संविधानको धारा 168 को उपधारा 5 बमोजिम गत 27 असोजमा मुख्यमन्त्री बनेका कांग्रेसका केदार कार्कीले करिब 4 महिनापछि गरेका मन्त्री परिषद विस्तारप्रति साझेदार दलहरू नै सन्तुष्ट हुन सकेनन्। कांग्रेसबाट 2 मन्त्री र 2 राज्यमन्त्री थपिँदा माओवादीले थप 2 मन्त्रालय पायो। कांग्रेसबाट प्रदीप कुमार सुनुवार स्वास्थ्य र रामकुमार खत्री उद्योग, कृषि तथा सहकारी विकास मन्त्री बने भने माओवादीका राजेन्द्र कार्की सामाजिक विकास र नारायण मगरले खानेपानी, सिंचाई तथा ऊर्जा मन्त्रालयको जिम्मेवारी पाए। आर्थिक मामिला तथा योजना राज्यमन्त्रीमा कांग्रेसकै इन्दिरा थापा र आन्तरिक मामिला तथा कानून राज्यमन्त्रीमा सुनिता कुमारी गुरुङ नियुक्त भए। एक मन्त्रालयसहित सरकारमा रहेको एकीकृत समाजवादीले थप कुनै मन्त्रालय पाएन। गठबन्धनमा भएको सहमति विपरीत आफूहरूलाई उपेक्षा गरेको भन्दै एकीकृत समाजवादी मुख्यमन्त्री कार्कीसँग रुष्ट बनेको छ। उसले सहमति पालना नभए गठबन्धनबाट बाहिरिन सक्ने चेतावनी दिएको छ। त्यस्तै कोशीमा प्रदेशमा एकजना मात्रै सांसद भएको पार्टीलाई पनि गाडी सुविधा दिन सक्ने गरी सरकारले केही दिन अघि जारी गरेको अध्यादेशलाई लिएर पनि सत्ता गठबन्धन विभाजित छ। त्यसो त कोशीमा मात्र होइन, सत्ता गठबन्धन बीचको विवाद मधेस प्रदेशमा पनि विद्यमान छ। केन्द्रको गठबन्धनमा समेत रहेका मधेसवादी दलहरू जसपा र जनमत पार्टीबीच टकराव बढेपछि मधेस सरकार नै अहिले अस्थिर बनेको छ। जसपासँगको विवादकै कारण 9 माघमा जनमतले सरकारबाट आफ्ना मन्त्रीलाई फिर्ता बोलाउनुका साथै समर्थन पनि फिर्ता लियो।
सरकारले अब जनमुखी कामहरू गर्न सकिरहेको थिएन हैन, र त्यसमा पनि हामी चाहिँ इन्भल्भ भइसकेपछि बारम्बार हामीलाई चाहिँ बिना विभागीय मन्त्री बनाउने, त्यस पछाडि हामीले जनताको जनमुखी काम गर्दाखेरि त्यसमा चाहिँ बाधा अर्चन गरिदिने हैन, त्यस पछाडि मन्त्रालय बारम्बार फुटेकी फुटै र हाम्रो मातहतका मन्त्रालयलाई पनि अब तिनीहरू एकल ढङ्गले चलाउने हैन। अब त्यसमा पनि अब मेरो मातहतको मन्त्रालय छ, मसँग कुनै सरसल्लाह छैन, अनि कार्यक्रमहरू ल्याइदिने अनि बोल्दाखेरि उहाँहरू चाहिँ डिक्टेटर गर्ने र त्यो पनि अब भनौँ अनैतिक ढङ्गले चाहिँ क्रियाकलापहरू गर्ने।
जनमत सरकारबाट बाहिरिएसँगै मुख्यमन्त्री सरोज कुमार यादवले आगामी 9 फागुनभित्र तेस्रो पटक विश्वासको मत लिनुपर्ने अवस्था छ। अहिले राष्ट्रिय सभा अध्यक्ष कसले लिने भन्नेमा पनि गठबन्धनमा विवाद बढ्दै गएको छ। निर्वाचन अघि नै कांग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलालाई बनाउने भनेर सहमति भए पनि आफ्ना उम्मेद्वार पराजित भएपछि अब अध्यक्ष आफूले पाउनुपर्ने दाबी माओवादीको छ।
राज्यका महत्त्वपूर्ण निकायहरूमा प्रतिनिधित्व छ, जसको मत छ त्यसले कङ्ग्रेसको राष्ट्रपति कङ्ग्रेस ब्याकग्राउन्डबाट प्रस्तावबाट, उपराष्ट्रपति जसपाको ब्याकग्राउन्डबाट प्रस्तावबाट र सभामुख प्रमुख प्रतिपक्षी दलको प्रस्तावबाट भएको छ। त्यसरी नै चौथो ठुलो दलको उपसभामुख लगायतका विभिन्न पोस्टहरूमा हामी अहिले काम गरिरहेका छौँ। यो एउटा सुन्दर चेक एन्ड ब्यालेन्स जस्तो अवस्था जनमत अनुसार नै भएको छ। यसरी हेर्दा राष्ट्रिय सभाको अध्यक्ष प्राकृतिक रूपले हेर्दा माओवादी केन्द्रले दाबी गर्ने अवस्था छ, हाम्रो दाबी पनि रहेको छ।
भागबण्डामै चित्त नबुझाएको एकीकृत समाजवादीले पनि राष्ट्रिय सभा अध्यक्षमा दावी गरिरहेको छ। यता काङ्ग्रेसले भने राष्ट्रिय सभा अध्यक्ष कृष्ण प्रसाद सिटौला नै हुने दावी गर्ने गरेको छ। यदि सत्ता हस्तान्तरण गरेको खण्डमा संवैधानिक पदमा माओवादी केन्द्रका एकजना पनि नहुने भएपछि राष्ट्रिय सभा अध्यक्ष आफैसँग राख्न अध्यक्ष प्रचण्डलाई दबाव छ। काङ्ग्रेसका कारण कोशीमा यसअघि माओवादी केन्द्रले सभामुख र मुख्यमन्त्री पद गुमाउनु परेको हिसाब किताब गरेको छ। सत्ता समीकरण बीचको राजनीतिक खिचातानीका कारण मुलुक झनै अस्थिरतातर्फ बढ्ने देखिएको छ। अब सत्ता गठबन्धनका प्रमुख दलहरू काङ्ग्रेस र माओवादीले गर्ने निर्णयले नै मुलुकको राजनीतिक भविष्य निर्क्यौल गर्ने निश्चित छ।